नेपालीहरूको महान चाड दशैं छपक्कै घरआँगनमा आउँदा बजारमा किनमेल गर्नेहरूको भीड छ। काठमाडौँका मूल बजारहरूमा किनमेल गर्नेको घुइँचोले पाइला राख्ने ठाउँ पनि छैन। इन्द्रचोक, असन, न्युरोड र महाबौद्ध क्षेत्रमा त दोहोरो हिन्डुल गर्न पनि निकै सकस बेहोर्नुपर्छ ग्राहकहरूले। त्यति मात्रै कहाँ हो र, सामान किनमेल गर्नेहरूको भिडले सवारी यातायात समेत प्रभाव पार्यो। काठमाडौँका मूल सडकहरूमा साँझ अबेरसम्म बजार छिचोल्न हम्मे हम्मे परेको छ। यो वर्ष मात्र होइन, हरेक वर्ष दशैं ताका यस्तै भिडभाड हुन्छ काठमाडौँमा। ग्राहकलाई सास्ती हुने कुरा थाहा छ, तर के गर्नु, अलिअलि किनमेल नगरे दशैं आए जस्तै हुँदैन। त्यसैले नुनदेखि सुनसम्म किन्नेहरूको बजारमा ठेलमठेल छ।
एकदम रमाइलो लागिरहेछ चहलपहल देखेर त। आफूले सोचेको भन्दा पनि अलि राम्रै पाइरहेको छु अहिले। महँगी त बढेको छैन, पहिला त धेरै नै बढेको छ अहिले। पहिला र अहिले पनि धेरै फरक नै छ, तर त्यो सब बार्गेनिङ गरे अनुसार दिनुभएको छ, कसैले कोही त रिसाउनु पनि हुन्छ। खोइ म त जता पनि भिडै देखिरहेको हुन्छु, यत्रो भिड छ अनि कहाँ व्यापार नहुने हेर्नु न ल। त्यही त हामी पनि समाचार हेर्छौँ होइन, अब व्यापारै छैन व्यापारै छैन भन्नु छ, अब यत्रो ग्राहकहरू आइरहेको छ, खुट्टा राख्ने ठाउँ छैन।
खै खासै त छैन जस्तो छ है, पहिलाभन्दा अहिले सुनसान जस्तै छ क्या, पसल हेरे सबै खाली खाली जस्तो छ। महँगी त ठिक ठिकै हो, ठिकै लाग्यो, धेरै त महँगो त लागेन, पहिला सस्तो अहिले महँगो हो कि। खोइ हिँड्ने घुम्ने मान्छे पनि हुनसक्छ नि त होइन, नलिने सामान नलिकन घुमघाम गर्न आउनु पनि हुनसक्छ नि त, त्यस्तो जस्तो लाग्यो।
तर व्यापारीहरू भने व्यापार राम्रो छैन भन्न अभ्यस्त छन्। यत्रो ग्राहकको चहलपहल भएको बजारमा व्यापार छैन भन्ने व्यापारीहरूको ठुलै संख्या भेटिन्थे। उनीहरू मानिसहरूको किन्ने क्षमता नै घटेको तर्क गर्न भ्याउँछन्। त्यति मात्रै कहाँ हो र, फुटपाथको पसल हटाउँदा व्यापार नै घटेको तर्क पनि कतिपय व्यापारीको छ।
दशैं चहलपहल छैन, एकदम व्यापार छँदै छैन, ठ्याक्कै छैन। तपाईँको मान्छेहरू धेरै घर गइसकेका जस्तो पनि लाग्यो। अलिकति यो बाढी अब अस्तिको पानीको कारणले पनि होला, अब बजारमा मान्छे एकदम कम छ। यस्तो भिड हुन्थ्यो कि म एकजनाले 40-50 जनालाई कन्ट्रोल गरेर यसरी व्यापार गर्थेँ, बोल्थेँ, यता बोल्नु पर्थ्यो यता बोल्नु पर्थ्यो होइन, यस्तो फास्ट हुनुपर्थ्यो होइन। अहिले त त्यस्तो छैन। अन्त अलिकति मन्दीको कारणले नै हो कि, अनि मलाई त जहाँसम्म लाग्छ अलिकति सहकारीको कारणले नै होला। अब सानो सानो व्यापारीहरूले जम्मा गरेर राखेको पैसाहरू पनि तपाईँको झिक्न पाइरहेको छैन। प्रत्येक व्यक्तिलाई सोध्यो भने मलाई यहीँ गल्लीमा कतिजना सहकारीले पैसै दिएन, फलान पैसै दिँदैन, यस्तो भयो, अलिअलि भएको पनि काम गर्न सकिएन। अब बाहिर फुटपाथतिर व्यापार अहिले अब फुटपाथतिर व्यापारहरू राख्न दिए पनि छैन, सानो व्यापारीहरूलाई पनि गाह्रै भइरहेछ धेरै। तपाईँको यो अहिले त झन्डै 0.5% पनि छैन। अब हाम्रो अलिकति बिहाको लगनहरू बढी भएको सिजनमा चाहिँ मेरो पसलमा अब त्यस्तै 50-60 हजारदेखि लाख रुपियाँसम्म हुन्थ्यो। अनि अहिले त त्यही हो, अब 20-25 हजार त्यस्तै हुन्छ।
दशैंको चहलपहल चाहिँ पहिलाको जस्तै छ होइन, मान्छेहरू एकदम भिडभाड छ, बाटोमा हिँड्ने ठाउँ पनि छैन, एकदम कोचाको छ, पसलमा पनि त्यत्तिकै भिड छ होइन। अनि व्यापार भन्दा व्यापार पहिलाको जस्तै छ, केही पनि हाम्रोमा त्यस्तो केही पनि तलमाथि केही पनि भएको छैन, पहिलाको जस्तै व्यापार छ, मान्छेहरूको पनि त्यत्तिकै भिड छ, पहिलाको जस्तै छ। हाम्रोमा चाहिँ त्यस्तो केही पहिलाको जस्तो केही फरक पाएको छैन। दिनमा 8-10 लाखभन्दा पनि बढी हुन्छ होइन, कहिले कहिले अब त्यही अनुसारको अब कुनै बेलामा हुन्छ कुनै बेलामा हुँदैन, तर अहिलेको टाइममा चाहिँ मजाले भइरहेको छ, दिनमा 8-10 लाख चाहिँ हाम्रो नर्मल भइरहेको।
व्यापारीले जेसुकै भनुन्, बजारमा मानिसहरूको भिड र अस्तव्यस्त सडक यातायातले दशैंको छेको पारेर किनमेल गर्न बजार निस्कनेहरूको संख्या उत्साहजनक नै देखिन्छ। क्यामेरामा दिलमन्यु सिलवालको साथमा कविता दाहाल, सक्रिय न्युज, काठमाडौँ।